आएछ छैन नि। गुड मर्निङ, नमस्कार यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ। अहिले बिहानको भइरहेको छ साथीहरू, ठ्याक्कै 5:40 भइसक्यो। यतिखेर हामी चाहिँ लगभग 5:15तिर आज बारी आएको थियौँ। अहिले पानी सानी लायौँ होइन, पानी सानी भऱ्यौँ। अब पानी लाउन लागेको छौँ, बल्ल उज्यालो हुँदैछ। अझै पनि हेर्न सकिन्छ, मजाले उज्यालो भइसकेको छैन। अब ड्रमहरू भऱ्यौँ, अब हामी पानी सानी लाउँछौँ र घर जान्छौँ। सरलाई पनि एउटा मिटिङमा जानुपर्ने छ, फेरि पनि खाना साना पकाउनु पर्ने भएकोले छिटै आइरहेको छौँ यहाँ पानी लाउनलाई। पर अर्कै भाइको यसो बाहिरैपट्टि राखेको थिएँ मैले, लिएर आउनु। अझै राम्रोसँग उज्यालो चाहिँ भइसकेको छैन। अब बिहानै काम गऱ्यो भने अरू काम पनि भ्याइन्छ नि त। हाम्रो बहिनीले चाहिँ यहाँ यस्तो सहयोग गर्ने बहिनी हुनुहुन्थ्यो, एकजना राखेको थियौँ। उहाँ चाहिँ प्रायः जहिले सन्चो हुने क्या उहाँलाई। अनि घरको स्थिति अलिक त्यस्तै थियो भनेर विचार नजिकै थियो, काम गरौँ न त भनेर भनेको। जहिले बिरामी भयो भने त गर्ने नानीहरू बिरामी, अब कसरी लाग्नु बिरामी छु भन्यो भने होइन, बरु हुन्छ नगर्नुहोस् न त भनेको, ओके भन्नुभयो। अनि मान्छे नपाउँथ्यो र अब आफै गर्नुपर्ने हुन्छ। मान्छे पाउँदा पनि हुँदा पनि हामी चाहिँ आएर गर्थ्यौँ, गर्न चाहिँ आएर सघाउँथ्यौँ बहिनीलाई। यो होइन कि मान्छे छ भन्दैमा हामी नगर्ने भन्ने चाहिँ होइन। त्यसरी पानी लाउनुपर्छ बिहान बिहानै, एक्सर्साइज पनि भयो नि त, बिहान उठ्ने एउटा बानी पनि हुन्छ। घरै बस्दा त ठिकै हुन्छ, अब कहीँ कहीँ जानुपर्दा चाहिँ अब समस्या हुन्छ, कहीँ गएर बस्नु चाहिँ पाइँदैन। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने विश्वास छ साथीहरू। यहाँहरूको शुभ रहोस् आज शनिबारको दिन। साथीहरू काम सकेँ मैले बारीको, मैले चाहिँ पानी लाउनु थियो, सर चाहिँ पुर्दै हुनुहुन्छ, एक दुईवटा गरा बाँकी छ, सर चाहिँ पुरिसकेर आउनुहुन्छ। अनि सरलाई चाहिँ म यहाँ बसेर वेटिङ गरिरहेको छु एकछिन। अब घर जाँदैछौँ, घर गएर खाना पकाउनु पर्ने। त्योभन्दा पहिला चाहिँ नुहाएर घर सर सफा केही गरेको छुइनँ, मुख सुख पनि नधोइकन त्यतिकै आइरहेको छौँ। अब गएर चाहिँ सबभन्दा पहिला नुहाइधुवाइ गर्ने हो, अनि त्यसपछि गएर घर सर सफाइ गरिन्छ, अनि मात्रै खानासाना पकाइन्छ। सर पनि खोइ कहाँ जाने भन्दै हुनुहुन्छ, एकछिन सर चाहिँ कतिखेर निस्किनुहुन्छ अब टुङ्गो छैन, छिटै निस्किनुहुन्छ होला, म छिटै जानुपर्ने नि भन्दै हुन्थ्यो। साथीहरू मैले पानी सानी लगाइसकेँ, सर चाहिँ थोरै एक दुईवटा गरा बाँकी छ, पुर्दै हुन्छ, पुरिसकेर आउनुहुन्छ। सरलाई चाहिँ म वेटिङ गरिरहेको छु। हेर्न सक्नुहुन्छ पुरै माटै माटो भइरहेको छ लुगाहरू, मुख पनि नधोइकन आएको छु, केही गरेको छैन घरमा, तर चिया चिया चाहिँ खाएर आएको हो। अब गएर चाहिँ घर सफा गर्नु त्यसै छ, नुहाउनु त्यसै छ, खाना पकाउनु त्यसै छ, कति धेरै काम छ। अनि दिउँसो फेरि बारीमा झारू फाल्न पनि आउनुपर्ने छ। अब के गर्छु कसो गर्छु त्यो म सेयर गर्दै जान्छु। सर चाहिँ खाना नखाइ जानुहुन्छ होला सायद, सर निस्किनु पर्ने छ एकछिन भन्दै हुनुहुन्छ। अब के गर्छु कसो गर्छु त्यसको लागि चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला साथीहरू। अनि मेरो भिडियो चाहिँ सबैजनाले फुल वाच गरिदिनु होला भन्ने म रिक्वेस्ट पनि गर्दछु। हेर्नु चाहिँ छर्लङ्ग उज्यालो पनि भइसक्यो, टाइम पनि ठ्याक्कै 7:17 भइसकेछ। यतिखेर 2-2.5 घन्टै भइसक्यो यहाँको बारीमा, 7:17 भइसक्यो। सर पनि अब आइहाल्नुहुन्छ, सर आएपछि फेरि गर्छ छिटो छिटो गर, काम कति छ साथीहरू। हेर्न सक्नुहुन्छ अहिले कस्तो भइरहेको छ हाम्रो यहाँको मौसम। सर चाहिँ पर अलिअलि देखिराख्नु भएको छ। यसो 10:30 भइसक्यो साथीहरू। बारीदेखि आएर मैले चाहिँ छिटो यहाँ खाना पकाउँदैछु। खाना पकाएको छु मैले आज। यहाँनिर सिमी र आलुको सब्जी कति थोरै देखिएको क्या, ठिकै छ। हामी 3-4 जना मात्रै छौँ नि त। यहाँ पानी उम्लिरहेछ मासुमा राख्न। यहाँ पाक्दैछ मेरो खसीको मासु, यहाँ खसीको मासु पाक्दैछ। फाइनली साथीहरू फेरि पनि हामी बारी आइसकेको छौँ। यति धेरै हावा चल्दैछ है अहिले बारीमा, हेर्नु सक्नुहुन्छ कति छारीहरू त उडाएर मैले भर्खर बनाएको, यो सबै उडाउँछ जस्तो छ आज छारीहरू। यस्तो धेरै हावा चलिरहेछ, अहिले बोलेको पनि सुनिरहेको छैन होला क्लियरसँग। अहिले लगभग कति बज्यो, ठ्याक्कै 3 बजिसकेछ। हामी यतिखेर बारी आइपुगेका छौँ। अनि आएर अब झार उखाल्दैछौँ साथीहरू। अनि झार उखाल्नको लागि मात्रै आएको थिएन, घरमा बस्न अल्छीले गर्दा आएको हो, खासै नआउँदा पनि हुने हो। हुन चाहिँ झार यस्तो धेरै छ, यहाँ सुन्नु होला कस्तो हावा चल्दैछ हेर्नु होला। कत्रो उयो क्या हावा हुरी आएर कति उयो भयो भनेर राखिरहेको थिएँ, त्यस्तै छ नि। ढोका लाएर आउनुपर्ने छ, ढोकै नलाइकन आएँ। मम्मी चाहिँ बोक्रै निकाल्नु क्या।
माटो नहुँदा त नतासेको त राम्रो अरे नि त। नतासेको।
माटो थिएन। साथीहरू हामीहरू चाहिँ बारीदेखि आएर कौशिला र म भएर चाहिँ यो उसिनेको तरुल खाँदैछौँ। हामी चाहिँ यो सिजनमा यस्तो कन्दमूलहरू प्रायः खान्छौँ क्या खाजाको रूपमा, एकदम धेरै मिठो लाग्छ। हाम्रो घरमा सबैलाई मन पनि पर्छ अनि हेल्थ स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ। यस्तो उसिनेको इस्कुसहरू भयो, यो तरुलहरू भयो, सिमल तरुलहरू भयो होइन, एकदम बढी चाहिँ हाम्रोमा खाजाको रूपमा तयार पाक्ने गर्छ क्या हाम्रो भान्सामा चाहिँ। अनि यो मम्मीले उसिनी राख्नु भएको रहेछ, बोक्रो चाहिँ तास्नु भएन है। मम्मीले चाहिँ प्रायः बोक्रो तास्नुहुन्न क्या, तर त्यो राम्रो त त्यस्तै राम्रो हुन्छ, तर मजाले सफा गर्नुपर्ने चाहिँ हुन्छ। साथीहरू मलाई चाहिँ एकदम धेरै मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला कमेन्ट्स गरेर। हामी चाहिँ खाँदैछौँ यतिखेर उसिनेको तरुल। छिटो खाजा खाइसक्यौँ साथीहरू। खाजा खाइसक्ने बित्तिकै कहाँ त्यसै बस्न पाइन्छ र फेरि घरमा पनि बिरुवाहरू उति नै थियो नि त हाम्रो। अझै तल एभोकाडोको बिरुवाहरू पनि छ, त्यो चाहिँ मैले देखाएको छुइनँ हजुरहरूलाई, कुनै दिन म देखाउने छु मेरो भिडियोमा। एभोकाडोको पनि खोइ के ग्राफ्टिङ गरेर अर्को कलमी अर्को एउटामा अर्को जातको जोडेर त्यसरी बनाएको छौँ कि हामीले धेरै बिरुवाहरू। एभोकाडोको पनि नर्सरी गर्ने भन्ने प्लानमा छौँ नि त हामी। अलरेडी रोप्नु त हामीले धेरै रोपेका छौँ। अनि त्यसपछि अहिले चाहिँ माथि भएको यो रोजमेरीहरू, अनि त्यसपछि गएर स्ट्रबेरी, अनि यो अलिभ ओइलको बिरुवा ड्रागनमा सबैमा पानी लाउनु पर्ने पालै पिलो मैले पानीहरू पनि लाएँ साथीहरू। यस्तै यस्तै छ आजको मेरो भिडियोहरू, हजुरहरूलाई पक्कै पनि मनपर्छ होला भन्ने मलाई विश्वास छ साथीहरू। एकदम धेरै गलिसकेको थिएँ क्या, बिहान उठेदेखिको राति बेडमा नजाउन्जेलसम्मको मेरो कामै काम हुन्छ यतिखेर साथीहरू। अब नजिकैबाट देख्नेहरूलाई चाहिँ देखिहाल्नुहुन्छ, नत्र भने चाहिँ टिकटकै मात्रै बनाउँछ भन्ने पनि लाग्छ होला होइन। टिकटक रिल बाहेक म धेरै काम पनि गर्छु साथीहरू। मेरो भ्लग जस्तो म गर्छु त्यस्तै मैले केही बनावटी नदेखाइकन नराखिकन एकदम प्योर मैले राखिराखेको छु हजुरहरूलाई। यति धेरै काम हुन्छ है यतिखेर, सास फेर्ने पनि साँच्चै भन्नुपर्दा फुर्सद हुँदैन, तर म समय चाहिँ निकाल्छु एन्ड म्यानेज गर्छु होइन। सङ्घ संस्थामा पनि हिँडिराखेकै हुन्छु, सबैतिर गर्छु साथीहरू। यस्तै यस्तै छ है आजको मेरो भिडियोहरू चाहिँ। अहिले पानीहरू लगाएको, बारीमा धेरै जान्छु, बारीतिरको पनि छ, अनि घरमा पनि बिरुवाहरू छ। बिरुवा घरको चाहिँ म कहिले कहिले देखाउने गर्छु हजुरहरूलाई। अनि कस्तो लाग्यो साथीहरू आजको मेरो भिडियो? यदि हजुरहरूलाई आजको भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। भोलिको दिनमा नयाँ नयाँ कन्टेन्टहरू लिएर अझै राम्रो भिडियो बनाउने म कोसिस गर्ने नै छु। आफ्नो पनि धेरै ख्याल राख्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। भोलि फेरि नयाँ नयाँ यस्तै नयाँ नयाँ कन्टेन्टका साथमा आउने नै छु। आफ्नो पनि धेरै ख्याल राख्नुहोला। होस् त, गुड बाई। बरु भुइँमै बिरुवा राम्रो हुँदो रहेछ नि,
भुइँमाबाट यहाँ सारेको कि कसो हो? होइन नि, डाइरेक्ट हो।
डाइरेक्ट यसमा रोपेको यो। कुन त्यहाँ छ नि त्यो चाहिँ सारेको भुइँ।